नमस्ते। आज हामी लैङ्गिक समावेशिताको विषयमा अलि गहिरिएर कुरा गर्नेछौँ। आखिर यो विषय कुनै पनि समाजको प्रगतिको लागि यति धेरै महत्त्वपूर्ण किन छ त? ल, आउनुहोस्, यो यात्रा सँगै सुरु गरौँ।
एउटा निकै पुरानो भनाइ छ नि, महिला र पुरुष एक रथका दुई पाङ्ग्रा जस्तै हुन् भनेर। हो, आजको हाम्रो पुरै विश्लेषणको सार नै यही भनाइमा लुकेको छ। कल्पना गरौँ न, हाम्रो समाज, हाम्रो जीवन एउटा रथ हो। अनि त्यो रथलाई राम्रोसँग अगाडि बढाउन के चाहिन्छ? दुवै पाङ्ग्रा अर्थात् महिला र पुरुष बराबर र सन्तुलित हुनु पर्यो, होइन त? तर प्रश्न यो हो कि के इतिहासमा यो सन्तुलन साँच्चै थियो त? आजको हाम्रो यात्रामा हामी सुरुमा त्यही रथका पाङ्ग्राको कथाबाट सुरु गर्नेछौँ। त्यसपछि अधिकारको लागि उठेको विश्वव्यापी लहर अनि विकासका रणनीतिहरू कसरी बदलिए त्यो हेर्नेछौँ। अनि समानता र समताको महत्त्वपूर्ण बहसमा पनि छलफल गर्छौँ र अन्त्यमा नेपालमा के कस्ता प्रयासहरू भए र अब हाम्रो अगाडिको बाटो कस्तो छ भन्ने कुरामा केन्द्रित हुनेछौँ। ल, हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ, रथका दुई पाङ्ग्रा। कुनै समय थियो, जस्तै पौराणिक कथाहरूमा सुनिन्छ, जब नारीलाई शक्तिको स्रोत मानिन्थ्यो। समाजमा उनीहरूको भूमिका पुरुषको भन्दा कम थिएन। तर समयसँगै त्यो सन्तुलन कता हरायो, कसरी बिग्रियो?
हो, यो सबै गडबड भयो पितृसत्तात्मक समाजको उदयसँगै। बिस्तारै बिस्तारै महिलालाई घरको चार दिवारभित्र मात्रै सीमित राख्ने, उनीहरूलाई पुरुषको अधीनमा राख्ने अनि निर्णय प्रक्रिया र अधिकारबाटै वञ्चित गर्ने चलन सुरु भयो। अनि के भयो त? रथको एउटा पाङ्ग्रा कमजोर भयो, जसले गर्दा शोषण र अन्यायको लामो श्रृङ्खला सुरु भयो।
तर त्यही अन्याय र शोषणको विरुद्धमा उठेको आवाज कुनै एउटा कुनामा मात्रै सीमित रहेन। बिस्तारै यो एउटा विश्वव्यापी लहर नै बन्यो। यो कुनै एक देशको मात्र कथा थिएन, यो त समानताको लागि लडिएको एउटा लामो अन्तर्राष्ट्रिय अभियान थियो।
अधिकार प्राप्तिको यो यात्रा साँच्चै नै निकै लामो छ। 1792मा मेरी वोल्स्टनक्राफ्टको एउटा किताबले बौद्धिक जगतमा एउटा तरङ्ग ल्याइदियो। त्यसपछि 1848मा अमेरिकामा भएको पहिलो महिला अधिकार सम्मेलनले यसलाई सङ्गठित आन्दोलनको रूप दियो। अनि 1948को मानव अधिकार घोषणापत्र र विशेष गरी 1989को सिड महासन्धि जस्ता अन्तर्राष्ट्रिय कदमले त यसलाई विश्वव्यापी मान्यता नै दिलायो।
यी मध्ये सिडब्ल्यू अर्थात् सिडौ महासन्धि एकदमै महत्त्वपूर्ण छ। यसलाई महिला अधिकारको अन्तर्राष्ट्रिय बिल अफ राइट्स पनि भन्न सकिन्छ। यो एउटा यस्तो ऐतिहासिक सम्झौता हो जसमा हस्ताक्षर गर्ने देशहरू, नेपाल लगायत, महिला विरुद्धको भेदभाव अन्त्य गर्न कानूनी रूपमै प्रतिबद्ध हुन्छन्।
अधिकारको लागि आवाज उठाउनु एउटा कुरा भयो, तर त्यसलाई व्यवहारमा उतार्न त विकासको रणनीतिमा पनि त परिवर्तन चाहियो नि, होइन? समयसँगै यी रणनीतिहरू कसरी विकसित हुँदै गए, अब त्यो हेरौँ।
विकासको यो सोच समयसँगै निकै परिपक्व हुँदै गयो। सुरुमा 50-60को दशकतिर महिलालाई केवल बेचाराको रूपमा हेरिन्थ्यो। उनीहरूलाई त बस दया मायाले केही कल्याणकारी सेवा दिए पुग्छ भन्ने सोच थियो। तर बिस्तारै सोच बदलियो। 70को दशकमा आएर ए होइन, महिलालाई त विकासमा सामेल पो गराउनुपर्छ भन्ने कुरा आयो, जसलाई विड भनियो। त्यसपछि 80को दशकमा अझै एक कदम अगाडि बढेर विकास नै महिला केन्द्रित हुनुपर्छ अर्थात् WAD को अवधारणा आयो र अन्ततः 90को दशकमा आएर बल्ल असली कुरामा ध्यान गयो कि समस्या महिलामा होइन, समस्या त महिला र पुरुष बीचको त्यो असमान पावर रिलेसनमा छ। यही नै हो जीएडीको दृष्टिकोण।
हो, यही जीएडी दृष्टिकोणलाई आजको सबैभन्दा प्रभावकारी रणनीति मानिन्छ। यसको लक्ष्य केवल खाडल पुर्ने मात्रै होइन, बरु त्यो खाडल बनाउने समाजको जगलाई नै परिवर्तन गरेर महिला पुरुष बीचको सम्बन्धमा एउटा नयाँ सन्तुलन कायम गर्नु हो। अब यी सबै रणनीतिहरूलाई प्रभावकारी बनाउन हामीले दुईवटा एकदमै महत्त्वपूर्ण शब्दहरू बुझ्न जरुरी छ, जसमा धेरैजसो मानिसहरू झुक्किने गर्छन्: समानता र समता।
समानता अर्थात् इक्वालिटी भनेको सबैलाई एउटै कुरा दिनु हो। यो हाम्रो अन्तिम लक्ष्य हो, जहाँ सबै बराबर हुन्छन्। तर समता अर्थात् इक्विटीले के भन्छ भने सबैजना एउटै ठाउँबाट सुरु गर्दैनन्। इतिहास र समाजले कसैलाई पछाडि पारेको हुन्छ। त्यसैले सबैलाई बराबरीको अवस्थामा ल्याउनको लागि जसलाई जे आवश्यक छ त्यही दिनुपर्छ। भन्नुको मतलब समता भनेको त्यो लक्ष्यसम्म पुग्ने बाटो हो।
महिला सशक्तीकरणको प्रक्रियालाई पनि विभिन्न तहमा बाँडेर हेर्न सकिन्छ। यो स्रोत सामग्रीले देखाए अनुसार यो एउटा पिरामिड जस्तै छ, जसको सबैभन्दा तल कल्याण छ,
जहाँ आधारभूत आवश्यकताहरू पूरा हुन्छन्। त्यसपछि क्रमशः पहुँच, सचेतना र सहभागिता हुँदै सबैभन्दा माथि नियन्त्रणको तहमा पुगिन्छ, जहाँ महिलाहरू आफ्नो जीवन र निर्णयहरूमाथि पूर्ण अधिकार राख्न सक्षम हुन्छन्।
ल, अब यी सबै विश्वव्यापी सिद्धान्त र रणनीतिहरूलाई हाम्रो आफ्नै देश नेपालको सन्दर्भमा कसरी लागू गरिएको छ, त्यतातिर लागौं।
नेपालमा भएको एउटा निकै ठूलो र महत्त्वपूर्ण नीतिगत व्यवस्था हो निजामती सेवा, शिक्षण र सुरक्षा निकाय जस्ता ठाउँहरूमा महिलाका लागि 33% पद आरक्षण। यो समता हासिल गर्ने दिशामा चालिएको एक निकै बलियो कदम हो।
देशको मूल कानून अर्थात् संविधानले नै यो सन्तुलन मिलाउन केही गजबका व्यवस्थाहरू गरेको छ, जस्तै पैतृक सम्पत्तिमा छोराछोरीको समान हक हुने अनि राष्ट्रपति र उपराष्ट्रपति वा सभामुख र उपसभामुख जस्ता प्रमुख पदहरूमा फरक फरक लिङ्गको हुनै पर्ने बाध्यकारी नियम। यसले निर्णय गर्ने ठाउँमा महिलाको उपस्थिति सुनिश्चित गर्छ।
यति मात्र होइन, कानुनी र प्रशासनिक क्षेत्रमा पनि थुप्रै सुधारहरू भएका छन्। जस्तै महिलाकै मुद्दा हेर्नको लागि छुट्टै मन्त्रालयको स्थापना भएको छ। प्रहरी कार्यालयमा महिला सेलको व्यवस्था छ। अनि निजामती सेवामा प्रवेश गर्न महिलालाई 40 वर्षसम्मको उमेर हद तोकिएको छ, जबकि पुरुषको लागि यो 35 वर्ष मात्रै छ।
यति धेरै प्रयासहरू भए, यो साँचो हो, तर के यतिले मात्रै पुग्छ त? हाम्रो यात्रा अझै सकिएको छैन। त्यसो भए अब अगाडिको बाटो कस्तो छ त? यहाँ सबैभन्दा गहिरो कुरा के छ भने कानून र नीतिहरू बन्नु एउटा कुरा हो, तर त्यो मात्रै पर्याप्त रहेनछ। समाजको जराजरामा गढेर बसेको जुन त्यो पितृसत्तात्मक सोच छ नि, हो, त्यही नै आजको सबैभन्दा ठूलो चुनौती हो। किनकि कानूनका अक्षरहरू बदल्न सकिन्छ, तर मान्छेको मानसिकता बदल्न धेरै गाह्रो हुन्छ।
ल, अब फेरि त्यही रथको कुरामा फर्कौं जहाँबाट हामीले सुरु गरेका थियौं। यति धेरै कानून, नीति, आरक्षण, यी सबै प्रयासले रथको एउटा पाङ्रालाई केही हदसम्म त बलियो बनायो होला, होइन र? तर के यतिले पुग्छ त? साँचो अर्थमा त्यो रथका दुई पाङ्रा बराबर हुन र हाम्रो समाजको रथ बिना कुनै बाधा अड्चन सरर अगाडि बढ्न अब हामीले के गर्नु पर्ला? हो, यही प्रश्नमाथि सोच्दै गरौँ। आजको लागि यति नै।